हेलो साथीहरु, हजुरहरूलाई म आज नयाँ भिडियो लिएर आएको छु। सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको भिडियो लिएर आएको छु, जुन कम्पनीले चाहिँ भोलि आइपीओ बाँडफाँड गर्ने भएको छ सर्वसाधारणको लागि। सुरु गरौँ कम्पनीको सुरुबाट अन्तिमसम्मको विवरण। सुरुमा यो कम्पनीले वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि 2,25,000 किता छुट्याइसकेको थियो भने 67,500 किता कर्मचारीका लागि छुट्याएको थियो भने 1,12,500 किता म्युचुअल फन्डको लागि छुट्याएको थियो र जुन बाँडफाँड भइसकेको पनि छ। अब भने कम्पनीले सर्वसाधारणको लागि फागुनको 11 गतेदेखि फागुनको 15 गतेसम्म आइपीओ निष्कासन गरेको थियो, जुन आइपीओ चाहिँ भोलि शुक्रबार यसले बिहान 8 बजे बाँडफाँड गर्ने भएको छ। जुन हुन आउँछ हजुरहरूलाई 18,45,000 किता यसले चाहिँ सर्वसाधारणको लागि छुट्याएको थियो। उक्त आइपीओ भोलि बाँडफाँड हुने भएको छ र आइपीओ पर्ने चान्स निकै कम रहेको छ। 1,84,500 जनाले यो कम्पनीको आइपीओ हात पार्नुहुनेछ। आइपीओ बिहान 8 बजे बाँडफाँड हुने भए तापनि हजुरहरूले आइपिओको रिजल्ट 10 बजेसम्म चाहिँ हेर्न सक्नुहुन्छ हैन। तपाईहरु क्रोम ब्राउजरमा गएर आइपीओ रिजल्ट अथवा CDSC IPO result.com भनेर हेर्नुभयो भने तपाईहरुलाई त्यहाँनिर चाहिँ यो रिजल्ट हेर्ने पेजहरू आउँछ। त्यस्तै कम्पनीको 81-82 क्वार्टर टूको रिपोर्ट अनुसार यो कम्पनीको इपिएस 0.3 पैसा रहेको छ भने पी रेसियो 0.00 रहेको छ भने बुक भ्यालु 101.43 पैसा रहेको छ। र यो कम्पनीले नेप्सेमा 75 लाख किता लिस्टिङ गरे तापनि अहिले कारोबार गर्न मिल्ने सेयर भनेको 20,70,000 किता मात्रै हो। हजुरहरूको मनमा लाग्यो होला किन? किनभने यो कम्पनीको चाहिँ प्रमोटर सेयर र पब्लिक सेयर गरेर दुईवटा सेयर बाँडफाँड भएको छ र यो कम्पनीको अहिले कारोबार गर्न मिल्ने भनेको पब्लिक सेयर मात्रै हो। प्रमोटर सेयर यसको 3 वर्षमा लकिङ पिरियड हुन्छ हैन, जुन उनीहरूले कारोबार गर्न पाउँदैनन्। लकिङ पिरियड खोलिएपछि मात्रै यसको कारोबार गर्न पाइन्छ भने अहिले हामीले जुन यो 20,70,000 किता छ यसमा चाहिँ वैदेशिक रोजगारमा गएको नेपालीहरूको लागि छुट्याएको 2,25,000 किता र भोलि आइपीओ पछि बाँडफाँड हुने 18,45,000 किता चाहिँ यसको कारोबारमा आउँछ भने म्युचुअल फन्डको लागि छुट्याएको 1,12,500 किता भने 6 महिना पछाडि चाहिँ म्युचुअल फन्डको लकिङ पिरियड खुल्ला गरेपछि चाहिँ म्युचुअल फन्डले यसको कारोबार गर्न पाउँछ। नन लाइफ सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यो कम्पनी पनि निकै नै माथि जाने देखिन्छ हैन। र कुरा गरौँ साथीहरू, कम्पनीको चाहिँ मूल्य चाहिँ पहिलो ओपनिङ रेन्ज कतिसम्म आउँछ भन्दा चाहिँ यो कम्पनीको चाहिँ पहिलो दिन हजुरहरूलाई चाहिँ 304 रुपियाँ प्रति किता चाहिँ यसको नेप्सेमा आइपीओ लिस्टिङ भएपछि चाहिँ यसको मूल्य चाहिँ 304 रुपियाँ हुन आउँछ। जुन सुरुको दिन हजुरहरूले यो कम्पनी सेल गर्नुभयो भने चाहिँ हजुरहरूले 3000 रुपियाँ चाहिँ आफ्नो लगानीसहितको प्रफिट बुक गर्नुहुन्छ। 1000 लगानीसहित गरेर हजुरहरूले समथिङ 1800 रुपियाँ जति चाहिँ यसको प्रफिट बुक गर्न सक्नुहुन्छ। र सुरुको दिनमा जति पनि मेरा यो साथीहरू हुनुहुन्छ उहाँलाई म के भन्छु भने तपाईँहरूले चाहिँ सेल नगर्नु होला होइन। मेरो जति पनि भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ सेल नगर्नु होला। यो पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै माथि जाने देखिन्छ होइन। यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी हो भने यो चाहिँ नन लाइफ हो। यसले चाहिँ गाडी घोडाहरूको होइन, यो बसहरूको यस्तो कुराहरूको चाहिँ यसले इन्सुरेन्स गर्छ भने लाइफ इन्सुरेन्स र योमा फरक छ। र अब कुरा गरौँ साथीहरू कतिसम्म पुग्ला यसको मूल्य। यसको मूल्य पनि लगभग गार्डियन माइक्रो लाइफ इन्सुरेन्सकै रेन्जमा जाने देखिन्छ होइन। तपाईँहरूले चाहिँ यो कम्पनी चाहिँ कसैले पनि मेरो सब्सक्राइबरहरू जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ यो कसैले पनि चाहिँ आत्तिएर होइन 400-500 चाहिँ सेल नगर्नु होला, यसलाई पनि होल्ड गर्नु होला। म यसको नेप्सेमा लिस्टिङ भएपछि फेरि यसको अपडेटहरूलाई हजुरहरूलाई दिने छु होइन। यसको अपडेट लिएर म प्रत्येक दिन आउने नै छु। सो तपाईँहरू चाहिँ होल्ड गर्नु होला। र जतिजना पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट शुभकामना कि भोलिको आइपीओ हजुरहरू सबैजनालाई परोस् होइन। र आइपीओ परे पछाडि चाहिँ हजुरहरूले कमेन्ट पनि गर्नुहोला र यसको म तपाईँहरूलाई फेरि अपडेट लिएर नै आउनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै।